दिन चाहन्छु। मैले आफूले उम्मेदवारी घोषणा गरिरहँदा घोषणापत्रसहित उम्मेदवारी घोषणा गर्ने एउटा तयारी पनि गरेको छु र यसका लागि मैले थोर बहुत दुई चारवटा एजेन्डाहरू केही तपाईँहरूको बिचमा राख्न चाहन्छु। जस्तो यो हामीले वडा अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ र वार्डमा वडा कार्य समितिहरू पनि फुलफिल नभएको अवस्था छ र त्यसलाई वडा कार्य समितिहरूलाई एकदम पूर्णता दिएर भातृ सङ्घ सङ्गठनहरूलाई पूर्णता दिने पहिलो काम चाहिँ मेरो नेतृत्वले गर्नेछ भन्ने कुराहरू यहाँको बिचमा राख्न चाहन्छु। र अर्को कुरा, मगलसेन नगरपालिकामा हाम्रो जुन 2074 सालको निर्वाचनमा, स्थानीय निर्वाचनमा हामी 9वटा वडामा जितेका छौँ र बाँकी वार्डहरू नेपाल कम्युनिस्ट पार्टीले जितेको छ। र आगामी दिनहरूमा हाम्रो जस्तो 3 नम्बर 4 नम्बर वार्डमा हाम्रो एकदमै सङ्गठन कमजोर छ, त्यसमा त्यो सङ्गठन विस्तारका लागि नगर कार्य समितिका पदाधिकारीज्यूहरू जुन हुनुहुन्छ उहाँहरूलाई जिम्मेवारी बाँडफाँड गरेर ती वार्डहरूमा हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। र अर्को कुरा, नेपाली काङ्ग्रेसको विधानमा भएका व्यवस्थाहरू ग्रामीण क्षेत्रका हाम्रा कार्यकर्ताहरूले उहाँहरूले बुझ्नु भएको छैन र नेपाली काङ्ग्रेसमा भएका विधानमा भएका व्यवस्थाहरूलाई जानकारी दिलाउने उद्देश्यले नगर कार्य समितिका पदाधिकारी लगायत अन्य सदस्यज्यूहरू उनीहरूको क्षमता र योग्यता हेरेर उहाँहरूलाई संयोजकको रूपमा तोकेर आगामी दिनहरूमा ग्रामीण स्तरमा ती कार्यक्रमहरू लागू गर्ने हामीले आशा र अपेक्षा गरेका छौँ। र अर्को कुरा, यो मतदाता शिक्षाहरूको विषयमा हामी अब केही समय पछाडि यो स्थानीय निर्वाचन आइरहेको छ। मतदाता शिक्षाको विषयमा हाम्रा भोटरहरू अनभिज्ञ छन्। मतदाता शिक्षाको महत्त्व र आवश्यकता विषय हामी कार्यक्रमहरू सञ्चालन गर्ने हामीले जमर्को गरेका छौँ। अन्य धेरै एजेन्डाहरू छन्, बाँकी कुराहरू हाम्रो घोषणापत्रमा हामी उल्लेख गरेर जानेछौँ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, जय नेपाल।